नमस्कार, म तपाईँहरूलाई आज चाहिँ यो एकदमै ठुल्ठुलो लामो सिङ भएको र सेतो शरीर भएको एउटा अलि फरक खालको बाख्राहरूको बारेमा देखाउन गइरहेको छु। म अहिले चाहिँ ओकादी, यो स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका ओकादी
ये भी एक महीने का ही फर्क है।
हाँ, एक ही महीने का है ये सब लोग, तो आगे पीछे हो गया सब लोग।
भन्ने ठाउँमा छु। र यो चाहिँ विशेष गरेर यहाँ चाहिँ दिलबहादुर गुरुङजीले यो सानन बाख्राको दुध उत्पादनका लागि सानन जातको बाख्रा, जसलाई संसारमा दुधको लागि प्रख्यात बाख्रा मानिन्छ, त्यो चाहिँ विशेष गरेर यो अहिले तपाईँहरूले देखिरहेको विभिन्न विभिन्न उसबाट क्रसबाट
स्पॉट आया क्या ब्राउन? वो ब्राउन स्पॉट आ गया है।
मैं नहीं समझा।
निकालेको बाख्रा हो। र यो विभिन्न किसिमले विदेशबाट ल्याएर बोकाहरू लिएर आएर क्रस
ए हाँ हाँ
एक स्पॉट आया ना
गरेको
हाँ हाँ।
र यो बाख्राहरू विशेष गरेर एक वर्षको एकचोटि ब्याउने र एउटा पटकमा एउटा बाख्रा बच्चा दिने गर्छ। र यो जातको बाख्रा चाहिँ अलिक ढिलो बच्चा पाउने र दुध उत्पादनको लागि संसारभरमा प्रख्यात बाख्रा हो।
पट नहीं है इसमें, पट है वो पट पट नहीं समझ, पाठी पाठी।
यो बाख्राले 3 लिटरसम्म दुध दिन्छ, तर यी क्रसहरू हुन्। यिनीहरू क्रसहरू भएको
पाठी, पाठी उधर है
हुनाले यिनीहरूले चाहिँ अरूको तुलनामा अलिकति कम दुधहरू, क्रसमा कम दुधहरू दिन्छ। र अहिले यहाँ चाहिँ 2 लिटरको एउटा माउहरूले 2 लिटरभन्दा बढी चाहिँ दुध दिएको अवस्था छ। र यो चाहिँ बाख्रा तपाईँहरूले पनि दुईवटा प्रयोजनको लागि, एउटा चाहिँ खाद्य सुरक्षाको हिसाब किताबले दुधको व्यवस्था मिलाउनुको लागि दुधबाट विभिन्न परिकारहरू बनाएर बिक्री वितरण गर्न सक्नुहुन्छ भने त्यो कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। र भने अर्को चाहिँ तपाईँहरू आफ्नो फर्ममा
ये 6 महीना का है,
ना ना, चार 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 महीने का है, 4 महीना ऊपर हो।
जुन फर्म छ त्यो फर्ममा चाहिँ तपाईँहरूले आफ्नो बाख्राले दुध पुर्याइरहेको छैन भने यसबाट दुहेर हामी चाहिँ
ये 4 महीने का। ये लोकल क्रॉस हुआ है।
हाँ, वो लोकल क्रॉस हुआ
अरू बाख्राहरूलाई दुध पुर्याउनुको लागि पनि यो बाख्रा पाल्ने गर्छौँ।
वो मैं नहीं था इसका, जो इसका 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 बेटा है।
अहिले धेरैजसो फर्महरूले यस्तो बाख्राहरूको डिमान्ड गर्नुहुन्छ। नेपालमा अहिले सानो बाख्राहरूको केही वर्ष अगाडिसम्म केही थिएन,
सबका वैक्सीन हुआ है? वैक्सीन कौन सा कौन सा वैक्सीन?
वैक्सीन तो हुआ ना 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 ना, ये इसका वैक्सीन नहीं हुआ है।
यो चाहिँ केही थिएन, तर अहिले चाहिँ माग चाहिँ एकदमै बढी बढी छ।
बिना वैक्सीन हुआ। कितना कितना क्या क्या वैक्सीन हुआ?
र उहाँहरू चाहिँ यो
ना ना, एक ही है वो
PPR,
चाहिँ बाख्रामा त्यो
क्या PPR।
FMD यहाँ पे नहीं है।
खालको माग चाहिँ बढी बढी चाहिँ हुने गर्छ। र अहिले चाहिँ बाख्रा चाहिँ नेपालमा यो सानो जातको बाख्रा चाहिँ विशेष गरेर यो लेकमा पाल्न सकिने बाख्रा हो। र यो बाख्रा चाहिँ यसलाई
थोड़ा बाहर ले आना, उसको समझ नहीं आएगी। रस्सी है आपके पास?
हाँ है।
चाहिँ हामीले विकास गर्न सक्छौँ। र तपाईँहरूलाई पनि यो चाहिँ बाख्राको बारेमा केही बुझ्न मन लाग्यो भने यस्तो लामो लामो सिङ, कसैलाई लामो सिङहरू पनि मनपर्छ नि, अब त्यो कामको लागि पनि यो बाख्राहरू ठिक छ। र यो चाहिँ अलिकति लेकमा छ र यसको अलिकति खुराक पुगेको छैन। तपाईँहरूलाई स्पष्ट भन्दाखेरि यसमा यसलाई अलिकति अन्न बढाउनु पर्ने हुन्छ, त्यो खालको पोसिलो घाँसहरू पनि खुवाउनु पर्ने हुन्छ।
ये फिर इसका बेटा
यसरी चाहिँ हामी गऱ्यौँ भने म तपाईँहरूलाई माउ देखाइरहेको छैन, यो पाठापाठीहरू मात्रै देखाएको छु। यहाँ 7 महिनादेखि का माउहरू छन्,
वो लोग दूसरा का है।
इसका बाप कौन है?
यहाँ साना ठुला गरेर 7 महिनाबाट माथिका वरिपरिका माउहरू मात्रै मैले देखाइरहेको छु।
इसका बाप ये
र यो पछि हामी चाहिँ फेरि अब तपाईँहरूलाई यो माउहरू, यिनीहरूका माउहरू देखाउँछौँ।
ये भी इसका है, मतलब ये अंदर है ना, वो दूसरा लोकल क्रॉस है और ये जो है
र यहाँ दिलबहादुरजीले पनि तपाईँलाई केही कुरा भन्नुहुन्छ। तपाईँहरूले माउहरू देख्न सक्नुहुन्छ। यहाँ लाइट छैन क्यारे, उज्यालो छैन है।
उज्यालो छैन।
ल, यी बाख्राहरू अलि अँध्यारो छ। यी बाख्राहरू माउ बाख्राहरू हुन्। यिनीहरूले कति दुध दिइरहेका छन् अहिले यी दुध दिने मध्येहरूले?
अहिले 9 महिना भयो, पाउनेले 1 लिटर र त्यही 6 ml, 750, 750 ml,
600 mlदेखि
750 ml झर्छ सरदर।
750 ml सरदर चाहिँ यिनीहरूले दिएका छन्। ल, यी माउ यिनीहरूले अहिले 9 महिना पुगेको छ यिनीहरू ब्याएको।
9 महिना भइसक्यो।
9 महिना पुगेको हुनाले यिनीहरूको दुध चाहिँ अलिक कम हुन्छ यति बेला। र अहिले यिनीहरूको दुध उत्पादन 600 mlदेखि एउटा बाख्राको यिनीहरूले 1.75 लिटरसम्म यिनीहरूले दुध दिएका छन्। र म अलिकति यो चाहिँ उहाँलाई यो हाम्रो दिलबहादुरजीलाई म केही कुरा सोध्छु। दिलबहादुरजी, तपाईँ यहाँ बस्दिनु त। ल, उहाँ हुनुहुन्छ दिलबहादुर गुरुङ। उहाँले चाहिँ अलिकति यो बाख्राहरूको बारेमा केही कुरा भनिदिनुहुन्छ, के के गर्नुभएको छ, कसरी गर्नुभएको छ, छोटकरीमा भनिदिनु त।
नमस्कार, मेरो नाम दिलबहादुर गुरुङ, म भिरकोट नगरपालिका वार्ड नम्बर 8 ओगादी जुन बाख्रा पालन फर्म सञ्चालन गरेर सुरुवात गरिरहेको छु। र मैले विगत 11 वर्षै भयो के अरे हाम्रो यस सुशील सरको अभियानै भन्नुपर्छ। मैले 2 दिन प्रशिक्षण लिने बित्तिकै सुरु गरेको। अनि हजुरको चाहिँ यति बेला म दुध दुहेर चिज बनाउन सुरु गरिसकेको छु र चिज चाहिँ बल्ल मार्केटमा चाहिँ सो गर्न लाँदैछु।
अहिले सरदरमा त्यही 600 एमएलदेखि 750 एमएलसम्म अब 9 महिनाको बाख्राले दिइरहेको छ। र चाहिँ चिज पनि मैले सुरुवात गरिसकेको छु।
चिज चाहिँ कसरी बेच्नुहुन्छ?
चिज मैले 2000 रुपियाँ भन्ने कुरा छ र खास म मार्केटमा नि घुमेको छैन, त्यो चिजलाई मार्केटमा कति छ र तय गर्न बाँकी छ।
ठिक छ। अनि तपाईँले यो बाख्रा पाल्दा अरू बाख्रा यो बाख्रा पाल्दाखेरि के कुरामा ध्यान दिनुपर्छ?
बाख्रा सरदर त बाख्रा सबै एउटै हो। मैले यहाँ चाहिँ लोकल क्रसै गरेर चाहिँ मैले यी बाख्रा निकालेका हुँ र अहिले मैले यहाँको लोकल र यिनीहरूलाई खुवाउने दाना पानी एउटै हो सर, एउटै छ।
एउटै छ, केही अन्नहरू अलिकति बढाउनु पर्ने।
अलिकति अब ब्याउने टाइममा यसलाई चाहिँ दुहुने टाइममा
ब्याएपछि अब यो बाख्रा कहिलेबाट, खास कहिलेबाट दुहुनुहुन्छ र कसरी के छ यसको दुहुने प्रक्रिया?
यो अहिले त मैले 3 महिना बच्चालाई दुध दिएर मात्रै दुहुने गरेको छु।
ए, 3 महिना ब्याएपछि 3 महिना बच्चाले दुध खान्छ, त्यसपछि मात्रै तपाईँ हामीले चाहिँ।
3 महिना दुध खान्छ मात्रै।
अनि घाँसहरूमा के के लगाउनु भएको छ यसको लागि, केही त्यस्तो विशेष घाँसहरू?
घाँसमा मैले अब नेपियरहरू त धेरै भेराइटीहरू छ, अनि तपाईँको किम्बुहरू, राइखनीहरू, चुलेत्रोहरू, अनि डिस्मोरियमहरू, यी सब घाँसहरू छन्।
तपाईँले अरू यस्तै बाख्रा पाल्न चाहने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यो यति बेला हामीले अलिकति यसको बारेमा ज्ञान लिएर मात्रै गर्नु, जो कि बाख्राको बारेमा नबुझिकन मै हात हाल्दाखेरि तपाईँ पछि तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। सबभन्दा पहिला त बाख्रा पाल्छु भन्दा पहिला घाँसको चाहिँ नि विशेष ख्याल गरेर चाहिँ नि गर्न अनुरोध गर्दछु।
धन्यवाद दिलबहादुरजी। आज चाहिँ यहाँ चाहिँ बाहिरबाट यो बाख्राहरू हेर्न पनि उसबाट मुम्बईबाट, इन्डियाबाट बाख्रा हेर्न पनि यहाँ आउनु भएको छ, जुन कि नेपालमा भनिन्छ नेपालमा इन्डियामा भन्दा राम्रो सानो बाख्रा छ हामीसँग। त्यस कारणले तपाईँहरू यस्ता जातका बाख्राहरूको लागि धेरै मान्छेले बाहिर पनि बाहिर धेरै राम्रो छ भन्ने हुन्छ, तर हामीसितै भएको बाख्राहरू राम्रो हुने भएको हुनाले यो जातको बारेमा तपाईँहरू अन्यथा जानु पर्दैन। आवश्यकता अनुसार तपाईँहरूले विभिन्न ठाउँबाट बन्दीपुरबाट पाउन सक्नुहुन्छ सरकारी फर्महरू, अन्य ठाउँबाट पनि पाउन सक्नुहुन्छ र हाम्रो दिलबहादुरजीले पनि तपाईँहरूलाई पाठापाठी चाहियो भने उपलब्ध गराउन सक्नुहुन्छ। म तपाईँहरूलाई यही भिडियोको साथमा चाहिँ यो फोटो चाहिँ राखिदिनेछु, उहाँको नम्बर पनि राखिदिनेछु
माको देखायो।
र उहाँले चाहिँ त्यो नमस्कार नमस्कार। र यो चाहिँ तपाईँहरूले आफूलाई आवश्यक पर्ने जानकारी कुनै त्यस्तो भए मैले राखिदिएको फोन नम्बरमा फोन गरेर थप जानकारी पनि लिन सक्नुहुन्छ। आजको कार्यक्रमबाट तपाईँहरूलाई म यो सानो बाख्रा, दुध दिने बाख्राको बारेमा तपाईँहरूलाई जानकारी गराएँ। यो चाहिँ तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र हाम्रो यो जुन युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सब्सक्राइब, सेयर र लाइक कमेन्टको यहाँहरूसित माग गर्दै आगामी दिनमा फेरि तपाईँहरूमा नयाँ कार्यक्रमका लागि आज भिरकोट वडा नम्बर 8 ओकादी गाउँबाट म जुना फर्म अर्थात् हाम्रो दिलबहादुर गुरुङको फर्मबाट तपाईँहरूलाई यो भिडियो बनाएँ र आगामी दिनमा फेरि अरू अरू कुनै भिडियो लिएर यस्तै बाख्रा सम्बन्धी भिडियो लिएर तपाईँहरूमा आउनेछु। यसका लागि हार्दिक धन्यवाद।